पुगेका छौँ। यस सन्दर्भमा आज ठूलो संख्यामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुहुने तपाईहरू सबैलाई म हार्दिक स्वागत तथा बधाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल एउटा राजनीतिक पार्टी मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अभियान र आन्दोलन पनि हो। आज संकटमा परेको देशलाई बचाउने र बनाउने अभियान र आन्दोलनमा आज जो जो दिदीबहिनी दाजुभाइहरू जोडिनु भएको छ, तपाईहरू सबलाई फेरि पनि दोहोऱ्याएर बधाई भन्न चाहन्छु र हार्दिक स्वागत भन्न चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैले जीवनको कुनै दिन कुनै क्षण पश्चाताप गर्नु पर्दैन, रातमा ऐठनको महसुस गर्नु पर्दैन। ल आज यसो सम्झौँ त, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा हरेक चुनावमा भोट दिँदै आएका कति धेरै दिदीबहिनी दाजुभाइहरूलाई रातमा ऐठन हुन्छ कि हुँदैन होला त? ल भन्नुहोस् त। आफैले गलत मान्छेलाई, गलत पार्टीलाई भोट दिएर देशको यो हालत भयो भन्ने कुरा रातमा लाग्छ कि लाग्दैन होला त? ल भन्नुहोस् त। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै मानिसलाई रातमा ऐठन हुँदैन। म गलत ठाउँमा लागे, गलत काम गरे र मैले गलत काम गर्दैछु कि भनेर पश्चाताप गर्नु पर्दैन। र त्यसमाथि पनि यो हाम्रो ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्वमा परिवर्तन गरेर आफ्नो विगतको कार्यशैली र रणनीतिमा समेत परिवर्तन गरेर जुन ढङ्गले आइराखेको छ, त्यसमा तपाईहरूले नयाँ आशाका साथ हेर्नु भएको छ। तपाईहरूले एउटा विश्वासको नजरले हामीलाई हेर्नु भएको छ। त्यसको नेतृत्वको हिसाबले पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी लर्को लागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेहरू, विभिन्न पार्टीको नेतृत्व गरिसकेको, विभिन्न पार्टीको नेतृत्वमा बसेको, समाजमा ख्याति कमाएकाहरू, जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू समेत यसरी पार्टीमा प्रवेश गरिराख्नु भएको छ। तपाईहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई हाम्रो क्रियाकलापले, मेरो क्रियाकलापले एक दिन होइन एक क्षण पनि दुःख हुने खालको कुनै काम मबाट हुने छैन। त्यस्तो काम र क्रियाकलाप राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुने छैन। मैले आज मात्र भनेको होइन, मैले जुन बेलाबाट सक्रिय राजनीतिमा आएँ त्यस बेलादेखि नै भ्रष्टाचारको विरुद्ध आफूलाई उभ्याएको छु र जब संसदमा प्रवेश गर्ने मौका पाएँ, संसदमा प्रवेश गर्दा गर्दै भनेको छु कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहन्छु भनेर भनेको छु। त्यसबाट एक इन्च पनि तलमाथि हुन्न र मेरो पार्टीलाई हुन दिन्न भन्ने प्रतिबद्धता यहाँ तपाईँहरूको अगाडि दोहोऱ्याउँछु। मलाई थाहा छ यो कठिन काम हो। आज देश भ्रष्टाचारले बिग्रिनुको कुन तहसम्म पुगेको छ तपाईँहरू सबलाई थाहा छ। सिंहदरबारको अधिकार गाउँमा आयो, घर घरमा आयो भनेर भन्छ। सिंहदरबारको अधिकार गाउँमा आयो, घरमा आयो कि सिंहदरबारमा भएको भ्रष्टाचार वडा तहसम्म आयो, तपाईँहरूले देख्नु भएको छ। यसकारण आज भ्रष्टाचार यो देशको मुख्य शत्रु हो। त्यसको विरुद्ध लड्ने शङ्खघोष गरेर हामी जनताको माझमा छौँ। फेरि पनि दोहोऱ्याएर भन्छु, यो कठिन काम हो, सजिलो काम होइन, तर यसलाई परास्त नगरिकन हामी फर्किँदै फर्किँदैनौँ। यसलाई हराएरै छोड्छौँ, यसलाई ध्वस्त पारेर छोड्छौँ। त्यसको लागि तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको मद्दत चाहिन्छ। हामी तपाईँहरूको मद्दत माग्न आएका छौँ, तपाईँहरूको साथ माग्न आएका छौँ। हामीले ठुला पार्टीहरू, तिनका नेताहरू भ्रष्ट भए, व्यभिचारी भए, तिनीहरूको कारणले देश कमजोर भयो। त्यसकारण तिनीहरूलाई आउने चुनावमा बाटो छेक्नुहोस्, आउने चुनावमा तिनीहरूलाई जुत्ताको माला लाउनुहोस्, कालो मोसो दल्नुहोस् भन्न आएको होइन। आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिएर देखाइदिनुहोस् भन्न आएको हो। हामी हिंसामा विश्वास राख्दैनौँ, हामी प्रजातान्त्रिक प्रक्रियाबाट परिवर्तन चाहन्छौँ। त्यसकारणले यो एक वर्षभित्र तीनटा तहको चुनाव हुँदैछ। वैशाख 30 गते स्थानीय तहको र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको भोटर्स, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्ने दिदीबहिनी दाजुभाइहरूलाई मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादीमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई विशेष गरेर म आग्रह गर्न चाहन्छु। अहिले हामीले चिया पसलमा गफ गर्यौं भने पनि, व्यक्तिगत भेटघाटमा कुरा गर्यौं भने पनि काङ्ग्रेस, एमाले, माओवादीकै दाजुभाइ दिदीबहिनीहरू भन्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ? नेता चाहिँ काम नलाग्ने नै हो, घुसिया नै हो, चोरै हो, तर के गर्नु, आफ्नो पार्टी पर्यो, अर्को चिन्हमा हातै लाग्दैन भनेर भोट दिने कुरा गर्नुहुन्छ। मैले आज भन्न चाहन्छु, आज नेता मात्रै दोषी छैनन्। यो देशलाई यो अवस्थामा पुर्याउनको लागि ती नेता र ती पार्टीलाई भोट दिने तपाईँको हात पनि दोषी छ भन्ने कुरा याद गर्नुहोस्। तपाईँले जबसम्म आफूलाई काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै पनि राजनैतिक दलको गोठको गाईबस्तु जस्तो आफूलाई ठान्नुहुन्छ, त्यति बेलासम्म देशले परिवर्तन र विकास प्राप्त गर्न सक्दैन। अब फेरि शक्ति तपाईँको हातमै फर्केर आएको छ। कस्तो देश बनाउने भन्ने छनौट तपाईँकै हो। त्यसकारण यस्तो बेला तपाईँहरू सोचेर विचारेर आफ्नो मत प्रयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। हामीले खास गरी जो कमजोर वर्गका मानिसहरू, जो गाउँघरमा खेती किसानी गरेर बस्छौँ, जसले आफूलाई गरिब भन्छौँ, त्यो वर्ग समुदायका मानिसहरू चुनाव आएपछि के भन्छौँ? जो नेता आए पनि हामीलाई केही फरक पर्दैन, कसैले केही गर्ने होइन, सब चोर हो, जसलाई दिए पनि केही फरक पर्दैन भन्छौँ। अनि त्यहाँ वर र पर कुदाउन थाल्छन्, वर र पर कुदाउन थाल्छन्, यता खाने भन्छ, उता खाने भन्छ, यता जाने भन्छ, उता जाने भन्छ, यता कुदाउँछन्, उता कुदाउँछन्। अन्तिममा गाउँका केही लाउकेहरूले बेचिदिन्छन्। युवाहरू नै भन्छ, कसले मोटरसाइकलमा तेल हालिदिन्छ त्यसैलाई भोट दिइन्छ भन्छ। युवाहरू नै भन्छ, कसले बियर खुवाउँछ त्यसलाई भोट दिइन्छ भनेर भन्छ। 1 लिटर पेट्रोल हालिदिएकोमा, एउटा बियर खुवाएकोमा, एक प्लेट पोइलरको मासु खुवाएकोमा भोट हालेपछि अनि त्यो नेताबाट हामीले के सेवा पाउँछौँ? आज हेर्नुहोस्, गाउँघरमै पनि एउटा गाई किन्नु पर्यो भने कति पर्छ? 50,000 देखि लाख रुपियाँ पर्छ। भैँसी किन्नु पर्यो भने पनि त्यस्तै छ दाम। खसीको पनि 50,000 सम्म पर्छ। आजकल कुकुरको पनि खरिद बिक्री हुन्छ, कुकुरको पनि दसौँ हजार दाम पर्छ। तर हामी मान्छे एक बोतल बियरमा, एक प्लेट मासुमा बिक्री हुने भएपछि हाम्रो कुरा कसले मान्छ? 500को नोटमा हामीले भोट बेच्ने भएपछि हाम्रो कुरा कसले मान्छ? त्यसकारण म तपाईहरूलाई आज यहाँ पनि भन्छु र म देशभरि भन्दै आएको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो।
छोरी दिनु अगाडि तपाईले कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि, कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि होइन, हजारचोटि सोच्नुहुन्छ। छोरी जब कुटुम्बलाई दिने कुरा आउँछ, जुन जातको होस्, जुन धर्मको मानिस होस्, हर मानिसका आमा बुवाहरू छोरी अर्कालाई दिने भएपछि रातभरि रातभरि छटपटाउँछ। छोरी कस्तो मान्छेकोमा पर्ने हो भनेर अनेक तर्फबाट जाँचबुझ हुन्छ। अनेक तरिकाले त्यो केटो कति पढेको हो, त्यसको आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बेडी खान्छ कि खाँदैन, जुवा तास खेल्छ कि खेल्दैन, त्यति मात्र होइन, त्यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन सम्म बुझेर मात्रै छोरी दिइन्छ। तर त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। लफङ्गाकै हातमा परेछ भने पनि दुःख कसले पाउँछ? तपाईँको त्यही एउटा छोरीले मात्रै पाउँछ। दुईटा छोरी रहेछ भने पनि तपाईँले कान्छी छोरी दिएको हो भने जेठी छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। आज त्यही कुरा भइराखेको छ। 31 वर्षदेखि हामीले हाम्रो बाउको पार्टी, हाम्रो बाजेको पार्टी, हामी त विद्यार्थीदेखि नै लागेको पार्टी, हामीले यति लेभी तिरेको पार्टी भन्दै जुन पार्टीहरूलाई भोट दियौं र उनीहरूको चक्रव्यूहमा 31 वर्षदेखि देशलाई र हामी आफूलाई फसायौं, जसले गर्दाखेरि आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भएको छ देश। आज यो 31 वर्षमा कहीँ 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना भयो? तपाई किसानले मल चाहिएको बेला मल पाउन सक्ने सामान्य कुरा हो, तपाईको अधिकारको कुरा हो, त्यो पाउन सक्ने भयो? आज युरिया चाहिएको बेला डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला युरिया मात्रै छ भन्छ, युरिया डिएपी चाहिएको बेला पोटास मात्रै छ भन्छ। देशको अवस्था यस्तो छ। तपाईले जसो तसो मिलाएर पारीबाट ल्याउनु भयो भने सरकारको काम त्यसलाई खोज्ने छ। उन्नत बिउ बिजनको कुरा कहाँ हो कहाँ, शान्ति सुरक्षाको कुरा कहाँ हो कहाँ। आज छोरा जन्मायो, बढायो, नागरिकता र पासपोर्ट बनाएर विदेशीको नोकर हुन पठायो। त्योभन्दा अर्को के कुरा छ? मैले भनेको होइन, उनीहरू भन्छन् आज 50-100 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भन्छन्, त्यो देशको 18 वर्ष उमेर नागेको, 50 वर्ष ननागेको डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको युवा जति विदेशमा छन् भनेपछि देशको अवस्था के होला? दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा जानेहरूको त संख्या कसले लेखेको होला? आज जुन देशमा महामारी चलेको बेला सिटामोल चाहियो भनेर मानिसहरूले खोज्दाखेरि सिटामोल सरकारले दिन नसकेर सिटामोल देऊ भनेर अदालतले आदेश गर्नुपर्छ, अनि सरकार कहाँ छ? आज तपाईहरूले देख्नुभयो कि भएन, यो तपाईहरूको नाकातिर के भयो मलाई थाहा छैन, तर सुदूरपश्चिमको नाकामा मैले टेलिभिजनमा देखिराखेको थिएँ कि कोभिडको दोस्रो लहर चलिराखेको बेला पहिलो लहरमा आउनेहरूको जबरजस्त थियो, मर्न परे आफ्नै देशमा मरौला भनेर भागेर आइराखेका थिए मान्छेहरू भारतको विभिन्न ठाउँमा बस्न नपाएपछि। तर जब दोस्रो लहर चल्यो कि आफ्नो घर गाउँमा गरी खाने कुनै उपाय नभएपछि भोकले मर्नुभन्दा बरु कोरोनाले मर्ने भनेर मानिसहरू जबरजस्त भारत जान लागेको देख्नुभयो कि देख्नु भएन? देशको अवस्था यो छ। आज प्रत्येक नागरिकको टाउकोमा झन्डै 70,000 वैदेशिक ऋण छ। 4 वर्षमा राष्ट्रिय ऋण 8 खरबबाट 17 अरबमा पुग्यो, 17 खरबमा पुग्यो। के भइराखेको छ? आज ब्याङ्कमा पैसा छैन भन्छ, ब्याङ्कले लगानी गर्न छोड्यो, ठुल्ठुला चेकहरू साटिन छोडे। आज ठूला राजनैतिक पार्टीहरूको गलत क्रियाकलापका कारण वैदेशिक सम्बन्धलाई